हाम्रो संस्कृति, परम्परा, भेषभूषा र विभिन्न अवसरमा मनाइने जात्राहरूले हामीलाई देश विदेशमा चिनाएको छ र यसैमा हामी नेपाली हुनुको गौरव गर्छौं। हामीले मनाउने चाडपर्व र जात्राहरूले त झन हाम्रो संस्कृतिलाई जीवन्त राखेको छ। ललितपुरको महत्त्वपूर्ण तथा ठूला मन्दिरहरूमा बालकुमारी माईको मन्दिर पनि एक हो। बालकुमारी माईलाई पीठ भगवानको रूपमा मानिन्छ। यी देवी अष्टमातृकाको एक रूप हो। अष्टमातृका अन्तर्गत ब्रह्मायणी, वैष्णवी, महेश्वरी, इन्द्रायणी, बालकुमारी, बाराही, चामुण्डा र महालक्ष्मी पर्दछन्, जुन स्वस्थानीसँग जोडिएको मानिन्छ। किंवदन्ती अनुसार हालको बालकुमारी माईलाई भिन्चेबहालका गुर्जु अर्थात् गुरुहरूको साधना, तान्त्रिक विधि तथा पूजा तपस्या गरेर सृजना गरिएको भन्ने सुनिन्छ र सो बालकुमारी भगवानलाई चाबहालमा स्थापना गराएको भनिन्छ। उक्त बालकुमारीको मूर्तिसँगै गणेशको मूर्ति र भैरवको मूर्ति पनि स्थापना गरिएको छ। मल्लकालीन समयमा नगरमा अनिष्ट भयो भनेर राजाले चाबहाल स्थित यो भगवानलाई नगर बाहिर सार्नु भन्ने आदेश पश्चात भगवानहरूलाई बाहिर लाने क्रममा त्यागल ढुङ्गेधारा अगाडि विश्राम गर्दा त्यागलमा नै भगवान स्थापित हुनुभयो र पछि पुनः क्वाछे बालकुमारीमा स्थापना गरिएको भनिन्छ। ग्वारको चोकबाट मंगलबजार जाने बाटोमा त्यागलको ढुङ्गेधारा अगाडिको बालकुमारी मन्दिरमा अवस्थित बालकुमारी मूर्तिलाई नै मूल बालकुमारी मूर्ति भनिन्छ। मयूर वाहन सहित हँसिलो मुद्रामा शोभायमान यो मूर्ति एकदमै शक्तिशाली मानिन्छ। किंवदन्ती अनुसार त्यागलबाट क्वाछे बालकुमारी स्थानान्तरण गर्ने क्रममा मल्ल राजाले वर्षमा दुई पटक जात्रा गर्ने शर्तमा देवीलाई नगर बाहिर लगिएको भन्ने भनाइ पनि छ। सो मूर्ति जात्रा गर्नको लागि मल्लकालीन राजाद्वारा पिलाछे स्थायी बसोबास गर्दै आएको 8 जनालाई बालकुमारी माईलाई खतमा राखी जात्रा गर्दै नगर परिक्रमा गराउने जिम्मेवारी दिएको थियो र सो जिम्मेवारीलाई पुर्खाहरूले आफ्नो पुस्तामा हस्तान्तरण गर्दै आइरहेको छ। पिलाछेको उक्त 8 जना परिवारकै सन्ततिहरूले हाल बालकुमारी जात्रा संरक्षण समिति खडा गरी त्यागल स्थित बालकुमारी मन्दिरको मूर्तिको रेखदेख र सो मूर्तिलाई पूजा आजा गरी हरेक वर्ष माघ शुक्ल पूर्णिमा तथा स्वस्थानी व्रत समाप्तिको दिन अत जात्रा र चैत्र कृष्ण चतुर्दशी पाहाचर्य अर्थात् घोडे जात्राको एक दिन अगाडि मूर्तिलाई क्वाछे बालकुमारी मन्दिरमा रात्रि पूजा गरेर घोडे जात्राको दिन मूल जात्रा सम्पन्न गरिरहेको छ। बालकुमारी अत जात्रा माघ शुक्ल पूर्णिमा तथा स्वस्थानी व्रत समाप्तिका दिन हुने अत जात्राको दिन पालाको घरमा दिउँसो 3 बजेतिर समयबजी प्रसाद ग्रहण गरेर त्यागल ढुङ्गेधारा अगाडिको बालकुमारी मन्दिरमा अवस्थित बालकुमारी माईको मूर्ति, गणेशको मूर्ति, भैरवको मूर्तिका साथै अन्य विभिन्न भगवानको मुकुटहरू खटमा राखी त्यागलदेखि पिलाछे हुँदै बालकुमारी मन्दिरमा पुर्याई मन्दिर अगाडि ललितपुर गुठी संस्थाबाट आएको लाइको पूजा लिई खतमा बोकाको बलि दिई मन्दिरमा हाँसको बलि दिएर पूजा सकेपछि क्वाछे बालकुमारीबाट भोलढोका, लोल, वल्खु, तुम्बहाल, सोथ, मंगलबजार काँचीदबुमा पुनः ललितपुर गुठी संस्थाबाट आएको लाइको पूजा लिई खतमा हाँसको बलि दिइसकेपछि मंगलबजार पाटन सुन्धारा हुँदै पुनः त्यागल बालकुमारी मन्दिरमा ल्याएर देवी देवताहरू राखिन्छ र सो परिक्रमापछि गुठियारको घरमा बसी प्रसाद ग्रहण गरी अत जात्रा सम्पन्न गरिन्छ। अत जात्राको लगभग 1.5 महिना पश्चात चैत्र कृष्ण चतुर्दशी पाहाचर्य घोडे जात्राको एक दिन अगाडि बालकुमारी माईको मूल जात्रा सुरु हुन्छ। पाहाचर्यको दिन अत जात्रामा जस्तै पालाको घरमा दिउँसो 3 बजेतिर समयबजी प्रसाद ग्रहण गरे पश्चात त्यागल स्थित बालकुमारी मन्दिरमा गएर बालकुमारी माई लगायत सम्पूर्ण भगवानलाई खटमा राखी पूजा गरिन्छ।
यसपछि त्यागलदेखि पिलाछे हुँदै कुवाछे बालकुमारी मन्दिर पुर्याई ललितपुर गुठी संस्थाबाट आएको लाइको पूजा लिई यसीमा भेडा बलि पूजा र मन्दिरमा हाँसको बलि दिइन्छ।
हाम्रो भूमिका भने बालकुमारीलाई पूजा खर्च, बोका, हाँसहरू दिने त्यही हो। अरू जात्रा त सबैले गरिहाल्छन् जनताले होइन, हामीले पूजा सामानहरू जुटाइदिने हो।
मन्दिर अगाडिको यी मूर्तिहरू पाटनका राजा सिद्धि नरसिंह मल्लको बहिनी सिद्धि लक्ष्मी पात्रवंश र ज्वाइँ दयाल पात्रवंश हो। उहाँहरूकै सन्ततिहरूले यहाँ होम पूजा गर्नुहुन्छ। अहिले यहाँ देव गोविन्द पात्रवंशको परिवारले होम पूजा गरिरहनु भएको छ। यसरी मध्यरातमा होम पूजा गरी 4वटा बोका बलि दिइन्छ।
हाम्रो पुर्खा यो दयाल नरसिंह भारोबाट चलिआएको यो पाँचचढे भन्ने दिनमा सिराउटी होम गर्नुपर्ने, किन भन्दाखेरि यो ललितपुर सबै वासीहरूलाई चाहिँ रक्षा होस् भन्ने हिसाबले पूजा गर्ने चलन गरिआएको। यो बालकुमारी पनि कसरी उत्पत्ति भयो भन्ने भन्दाखेरि पहिला चाहिँ चावालमा थियो। त्यो चावालमा भएको बालकुमारी त्यहाँ नगरभित्र परेको हुनाले त्यहाँ नगरभित्र चाहिँ यो मसानहरू चलाउनु नहुने भएको हुनाले त्यो सार्नु पऱ्यो भने भगवान्ले सपनामा दिँदाखेरि र अब त्यो सार्नुको लागि श्री नरसिंह महाराजसँग सल्लाह गरेर यो ठाउँ निश्चित गरेर यो ठाउँमा चाहिँ सार्न ल्याएको हो। अब कसरी जात्रा गर्ने त भनेर चाहिँ भन्दाखेरि अब मलाई यहाँबाट उठाएर लानु सक्ने जति मान्छे ल्याउनु पर्छ, ल्याएपछि म यहाँबाट चाहिँ सर्न तयार छु भनेर उहाँले भन्नुभएको हुनाले अनि 8जना भ्याहरू बोलाएर उहाँहरूलाई चाहिँ सबै बोक्ने जिम्मा लिएपछि 8जना भ्याहरू पिलासीबाट चाहिँ हाम्रो मान्छे मिलाएर चाहिँ त्यहाँदेखि उठाएर ल्याएर चाहिँ यहाँ संरक्षण गर्न ल्याएको हो। अब जात्रा गर्नलाई पनि अब त्यतिकै त भएन भनेर चाहिँ अब हामीले व्यवस्था मिलाउनुको लागि त्यतिकै त मान्छे आउँदैन नि होइन। अब 8-8जना आउनुपर्ने, अब तिमीहरूलाई पनि त्यतिकै कामले भएन, केही अलिअलि काम चलोस् भनेर 8 दिनको पनि जग्गा पनि उहाँहरूलाई प्रदान गरेर दिएर चाहिँ यो काम चलाइरहेको हो।
गुठियारहरू काठ दाउरा बाली मन्दिर वरिपरि बस्छन् र गुइटोलबाट पनि मध्यरातको पूजा सम्पन्न पश्चात हातमा आगोको राखो लिएर थाल बजाउँदै बाटोमा भात छर्दै आउँछन् र उनीहरू आउने समयमा सबैले बाटो छोडिदिने चलन छ। केही गरी यो भात छरेको बेलामा कसैको शरीरमा लागेमा उक्त व्यक्तिलाई नराम्रो दशा लाग्ने जनविश्वास रहेको पाइन्छ। बालकुमारी मन्दिरसँगै मसानघाट पनि रहेको हुँदा यहाँ भूत प्रेत नलागोस् भनेर सबै गुठियारहरूले होम गर्दा गाजल बनाएर लगाउने चलन छ। यसरी पूजा सम्पन्न भएपछि सम्पूर्ण गुठियारहरू मन्दिरभित्र बास बस्ने गर्छन्। घोडे जात्राको दिन बिहानैदेखि मन्दिरमा भक्तजनहरूको भिड हुने गर्छ र गुठियारहरूले नै पूजा लिने चलन छ। अत जात्रादेखि नै पाटनवासीहरू टोल टोलबाट समूह समूहमा मिलेर बालकुमारी मन्दिर र सरस्वती मन्दिरमा सस पूजा आउने गर्छन्। मानव सभ्यताको इतिहासमा कठिन यात्रा, लामो यात्रा, युद्ध जस्ता समयमा मानिसहरू घोडसवारी गर्दथे। घोडालाई मानिसहरूले शानको रूपमा पनि प्रयोग गर्थे। इतिहासमा राणा र राजाहरूको तस्बिर वा शालिगले पनि यसलाई प्रष्ट पार्छ। त्यसैले युगौं युगान्तदेखि काठमाडौँको टुडीखेलमा घोडे जात्रा प्रदर्शन गरिँदै आएको छ। नेपाल सम्बत 787 तिर काठमाडौँका राजा प्रताप मल्ल र पाटनका राजा श्रीनिवास मल्लबीच मनमुटाव भएपछि पाटनका जनता काठमाडौँमा जात्रा हेर्न नजाउन् भनी पाटनमै घोडा दौडाउने चलन गरिएको किंवदन्ती छ। सोही अनुसार भोलाख्य टोल हुँदै एकल घोडाले बालकुमारी मन्दिर आएर मन्दिरको परिक्रमा गरी पुनः भोलाख्य पुगी फेरि आएर मन्दिर परिक्रमा गर्ने र अन्तिम परिक्रमा पश्चात येसीमा ठड्याइएको लिङ्गोमा घोडालाई छुवाएर फर्काउने गरिन्छ।
यो जात्रा किन मनाइन्छ भने सर्वावती होम र शिरावती होम साथ त्यो रातमा त्यो होम गरेर पञ्चबलीको हिसाबमा दिइन्छ। त्यो पञ्चबली दिएको भनेको चिजै हाम्रो पाटन भनेपछि येलो डे गाडा है, येलो डे शान्ति सुरक्षाको लागि नगाडिया त्यो सृष्टि यामपट्टि दियो। ए ज्या चाहिँ न्यामेसाना मानेना टपिन त दकुस्या छे छे नमस्ते यायुपट्टि ओ झासन दिसन गाट हाइपट्टि दुठेन दो ओन थन आठो द्यैदन गन गन बैला चाहिँ दिसन गाट हाउपट्टि वया ठाए जुल। ओ हिसाब चाहिँ गन गन बैला तल अनु ढिकाउनी ओ ढिकाउनी हिसाबले चाहिँ अनु पूजा फया भया अन्डो हुने ढोको उख्नु अथ जात्रा भोलक नेरेसन चाइलाउने थो चाहिँ गुमपट्टि ठ चुनात्नो ठाए अन चाइलाउने मु जात्रा हिसाबले चाइलाउने बेला उखे चाहिँ ढकोसियो पूजा कया पटा कया यमरी थाना ढकोसियो पूजा कया छे छे थाहा पूजा कया धमाधम वयो धमाधम पूजा कया उनी बेला चाहिँ अब छे अल सिम्बाली त्यसमा चाहिँ त्यो धालेछे रह्यो थाहा छ अन चाहिँ इम्छ वो टकौ यमरी कुसी हाकौ यमरी भिड हुनु गाह्रो छ। अले हान अन सुनान इम्द ओ पालाम बियो उखे ठुके व्यवस्था न त लगाएर छ इम्छ ढिका बि बैला तयार लगाएर छ मक्सा चाहिँ ढिके मको टकौ यमरी छ्या म छातले चाहिँ थना इङ्के मज्यू त्यो वो थना इङ्के मज्यू उब्ले टक चाहिँ थोची गुइटोले जपि बाजा खलन वया नानी गुइटोले जपिन न बाजा खलाइदन यमरी छ बिहा चिसा पञ्चायत मुछटले चाहिँ वो यमरी न वो उपिना उनी मक्का अले अन ठाउँ लगाएर छ अन चोय जपि हान प्रधान खल दु आ इम्छ ठौकुने पूजा मबिल तपाईँको उना चाहिँ थोची आसबार राइपिन्ठा छेन्जनी डिकी गठो आसबार राइपिन्ठा छेन्जनी डिकी आटको बिहा चौ हिसाब हो आसबार राइठा छेन्जनी डिकी लगाएर छ अन चाहिँ ओ नमजम बि अनलिप तपाईँको उना चाहिँ त्यो चाहिँ चाबाल चाइला तपाईँको उना त्यो चाहिँ काटी डब्लु ठेनी काटी डब्लु ठेनी गाह्रो छ चाहिँ अले अन चाहिँ त्यो चाहिँ हे बलि बिहा गुठी संस्थान या जुजु खल या पूजा बिहा अन चाहिँ वो चाहिँ पूजा विसर्जन अन वे रुङ्गा चाहिँ बखुम्बाले वही बखुम्बाले अन हन छे राजोपाध्याय रहेछ निखल रहेछ पूजा बि वो हिसाब अन के वे रुङ्गा छ अरे टोले ठा ठा छ डोको ठा छ ढिका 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 उना नि गा ठो ठुके म त येलो शान्ति सुरक्षा याउ यो लागि उता डोको पूजा बिहा पूजा फया पूजा कया यङ्गा चौपटी चाहिँ
यस पश्चात गुठी संस्थाबाट आएको लाइको पूजा दिई मन्दिरमा हाँसको बलि र खतमा बोका बलि दिइसकेपछि क्वाछे बालकुमारीबाट बालकुमारी माईलाई खतमा राखी गुइटोलको धिमे बाजासहित पिन्छे पिलाछे त्यागल हुँदै धालछे पुर्याइन्छ।
हिजो चाहिँ हाम्रो चाहिँ बेलुका ल्याएर यहाँ चाहिँ मन्दिरमा चाहिँ राख्ने चाहिँ कार्यक्रम थियो। हिजो साँझ हामी 4-5 बजे मन्दिरलाई ल्याएर यहाँ पुऱ्याइदिए। त्यसपछि रातभरि हिजो साँझदेखि आजसम्म चाहिँ जति पनि यहाँ मन्दिरलाई चढाउने क्याम्पमा हामी यहाँ गुठियारहरूलाई चाहिँ पाउने मेन चाहिँ लगभग लगभग झन्डै झन्डै 24 घन्टाको हिसाबमा। अब यो दोस्रो दिन, पहिलो दिन माघको चाहिँ अन्तिम स्वस्थानीको अन्तिम दिन अटह जात्रा भनेर अस्ति हामीले घुमाए। त्यसको लगत्तै यो ठ्याक्क सुल्टो आज सुल्टोबाट घुमाउँछ यो। यहाँ अहिले चाहिँ हाम्रो नेवा जुजु आएर चाहिँ पूजा गर्नुहुन्छ। त्यो सकेपछि यो देउतालाई उठाएर घुमाउनु चाहिँ सुरु हुन्छ। यहाँबाट सुरु गर्दै पहिला चाहिँ पिन्छेबाट पिन्छे पेलाची हुँदै सुन्धारा धालछे हुँदै हामी मङ्गलबजार पुगेर फेरि चाहिँ लास्टमा चाहिँ अब ट्यागल पुऱ्याएर चाहिँ यसको समापन कार्यक्रम सकिन्छ। त्यस बिचमा ठाउँ ठाउँमा यसको चाहिँ पूजा हुन्छ। खास त पहिला पहिला त धेरै वर्ष पहिलेको त राति 1-2 बजेसम्म पनि हुने हो। अहिले सबै भाइ बहिनी ढिलासम्म नगर्ने हिसाबले हामी लगभग लगभग ढिलामा 11 बजेसम्म चाहिँ आजको चाहिँ जात्रा हाम्रो सकिन्छ। यो विषयमा अब यो परम्परादेखि चलिआएको यो अहिले चाहिँ सुरु हुन्छ। अहिले चाहिँ घोडा घुमाएर चाहिँ लानुभयो। त्यसपछि अहिले चाहिँ गुठी संस्थानबाट राजकीय पूजाको हिसाबमा पूजा हुँदैछ। त्यसको लगत्तै यो चाहिँ देउतालाई चाहिँ खटमा राखी घुमाउने चाहिँ सुरु हुन्छ। यसपालि हामीले चाहिँ 5 लाखको चाहिँ अक्षय कोष राखिदिएको छु यो जात्राको लागि। जात्रा हेर्न आउने सबैलाई मेरो व्यक्तिगत र मेरो 7 नम्बर वडाको अध्यक्षको तर्फबाट धेरै धेरै चाहिँ शुभकामना बढाइदिन चाहन्छु। आउने सालमा पनि योभन्दा सभ्य र भव्यका साथ मनाउनुको लागि सबैलाई चाहिँ विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धालछेमा भाइराजा पात्र वंशको घर अगाडि ठूलो योमरी चढाउने प्रथा छ। यस पश्चात बालकुमारी माईको खट जात्रा धालछेबाट पिलाछे टोलको धिमे खल सहित पाटन सुन्धारा हुँदै उकुबहाल, चाबहाल, तंगल भएर मंगलबजार काची दबुमा खट पुर्याइन्छ। यस काची दबुमा शङ्खमूल स्थित चामुण्डा देवी अर्थात् सिकुबजीको खट पहिलेदेखि नै प्रतीक्षारत अवस्थामा हुन्छ। चामुण्डा देवी बालकुमारी माईको बहिनी भएको किंवदन्ती मानिन्छ। यसैले दिदी बहिनी बालकुमारी र चामुण्डा माईको यो अद्भुत मिलन पश्चात चामुण्डा देवी भगवानले बालकुमारी माईलाई 3 पटक परिक्रमा गरी चामुण्डा देवीको खट पुनः चामुण्डा मन्दिर फर्काइन्छ। अब भने पुनः ललितपुर गुठी संस्थाबाट आएको लाइको पूजा लिई खतमा हाँसको बलि दिइन्छ। यस बेला यहाँ भक्तजनहरूको पनि भिड हुन्छ। झन धिमे बाजा र नृत्यले त जात्राको रौनक नै बढाइदिन्छ।
थ्व धिमे बाजा चाहिँ गथे जुयाच्वं धाःसा झी क्वाछें नासें चाहिँ थ्व धिमे बाजा छाय् थायु धाःसा झी क्वाछें नासें थ्व धालाछें तक थायुपिं मनूत गुटले च्वंपिं खः। वय्कःपिनिगु जात्रा हे थ्व खः। अले वय्कःपिन्सं अन चाहिँ छगू यमरी छगू ज्वनावनी। अले यमरी छगू ज्वनावनीबलय् चाहिँ वय्कःपिनिगु जात्रा हे सिधल। वय्कःपिं चाहिँ मच्छिन्द्रनाथयागु जात्रा चाहिँ वये म्वाः वय्कःपिं। वय्कःपिनिगु जात्रा धाइगु हे झीगु बालकुमारी जात्रा खः वय्कःपिनिगु। अले अनं लिपा चाहिँ झीगु धालाछें नं हे चाहिँ थ्व झीगु परिक्रमा याइगुपट्टि चाहिँ झी थ्व पिलाछेँ च्वंपिन्सं याना वयाच्वंगु दु। आःतक नं। थ्व झीसं आःतक नं निरन्तरता बियाच्वनीगु दु। थ्व गुलि वर्ष दत थ्व जिमिसं नं यकिन ला धाये मफु। थ्व क्वाछेँ जब क्वाछेँ बालकुमारी वन, उबलय् नासें जिमिसं चाहिँ थ्व निरन्तरता चाहिँ जिमिसं थ्व पिलाछेँ च्वंपिन्सं चाहिँ बिया वयाच्वनीगु दु। आःतक नं वयाच्वंगु दु, भविष्यय् नं वनाच्वनी का थ्व।
अब भने खटलाई मंगलबजारबाट वल्कु, न्यूत, कुती सौगल, सौगल ठाउँ ठाउँमा भक्तजनहरूको घर अगाडि खत विश्राम गराइन्छ र योमरी चढाएर भक्तजनहरूले बालकुमारी माईको पूजा गर्छन्। सौगल हुँदै यसपछि पाटन सुन्धारा, चपट, सको, भिन्छे बहाल, दुपाट हुँदै नगर परिक्रमा गरी त्यागल स्थित बालकुमारी मन्दिरमा खट पुर्याइन्छ र बालकुमारी माईलाई पूजा आजा गरी नयाँ दुलै भित्र्याएको जसरी मन्दिर भित्र्याएर जात्रा सम्पन्न गरिन्छ।
हाम्रो चाहिँ यो आज बालकुमारी माईको चाहिँ मूल जात्रा हो। आज चाहिँ हाम्रो एक रात अगाडि हिजो 15 गते पाँहा चर्हे भन्छ, त्यो दिनमा चाहिँ 3-4 बजे चाहिँ नि त्यागलको बालकुमारीको मूर्तिलाई चाहिँ खतमा राखेर जात्रा गरेर यता क्वाछेँ बालकुमारीमा चाहिँ ल्याएर चाहिँ उहाँको मूर्ति विसर्जन गरेर पूजा आज हुन्छ। राति पनि होम पूजा हुन्छ। अनि हाम्रो गुइटोलबाट चाहिँ नि त्यो पाकिसकेको जुन भात हुन्छ नि त्यो पनि चढाउने चलन पनि छ। रातभरि पूजा हुन्छ। अनि आजको दिनमा चाहिँ दिनभरि यता भक्तजनहरू पूजा आजाको लागि आउनुहुन्छ। अनि उहाँहरू पूजा गरिसकेपछि हाम्रो यता लाइको पूजा हुन्छ। त्यो हाम्रो लिच्छवीकालीनदेखि चलिआएको चलन हो। त्यो चाहिँ अहिले गुठी संस्थानबाट चाहिँ नि पूजा आउँछ। त्यो पूजा आइसकेपछि चाहिँ हामी चाहिँ जात्रा सुरु गर्छौँ। अनि साथसाथै त्यो पूजाभन्दा अगाडि चाहिँ हाम्रो पाटन एकल घोडे जात्रा भन्ने पनि छ। त्यो जुन हाम्रो वल्खु टोलको चाहिँ नि भीमसेन गुठी, भीमसेन गुठीबाट चाहिँ च्यखल पनि भन्छ, उहाँहरूले चाहिँ घोडा जात्राको चाहिँ नि व्यवस्थापन गर्नुहुन्छ। भोलढोकाको गणेश भगवान त्यो ठाउँदेखि बालकुमारीसम्म चाहिँ आएर बालकुमारी भगवानको चाहिँ 3 चक्कर लगाइसकेपछि चाहिँ हाम्रो यो गुठीको पूजा सुरु हुन्छ। त्यो पूजा सकिसकेपछि हाम्रो यो बालकुमारीको मूर्ति चाहिँ खतमा राखेर फेरि एउटा बलि पूजा पनि हुन्छ। त्यो सकिसकेपछि हामी यही रुटबाट चाहिँ बालकुमारी हुँदै पिन्छे, पिलाछें, त्यागल अनि त्यसपछि धालाछें अनि ठाउँ ठाउँमा चाहिँ खत रोकेर पूजा लिएर त्यहाँ यमोरी चढाउने यस्तो चलन पनि छ। अनि धालाछेमा चाहिँ नि हाम्रो यो जुन बालकुमारी मूर्तिको दाता जुन हुनुहुन्छ उहाँहरूले चाहिँ नि अलि ठुलो साइजको यमोरी चढाउने चलन पनि छ। त्यो पूजा सकिसकेपछि हामी पाटन सुन्धारा, उकुबहाल, चाबहाल अनि टङ्गल हुँदै मङ्गल बजार भएर कार्तिक नाच गर्ने जुन कार्तिक धवली भन्छ त्यो ठाउँमा चाहिँ लान्छौँ। अनि त्यहाँनिर चाहिँ हाम्रो यो शङ्खमूलको चामुण्डा देवी माई उहाँको पनि जात्रा आज नै लगभग 5 बजे उहाँहरूको जात्रा पनि सुरु हुन्छ। त्यो जात्रा चाहिँ उहाँहरूले ठाउँ ठाउँमा उहाँहरूको आफ्नो रुट पनि छ, त्यो रुटबाट उहाँहरू जात्रा गर्दै आउनुहुन्छ। अनि कार्तिक नाच गर्ने ठाउँमा चाहिँ बालकुमारी माईको खत जुन त्यहाँ हामी रोक्छौँ, रोकिसकेपछि उहाँ चामुण्डा को खट चाहिँ नि 3 चक्कर लगाएर जस्तै खत छुवाउने या ढोगाउने त्यस्तो चलन छ। त्यो चाहिँ किनभने चाहिँ बालकुमारी माई र चामुण्डा देवी माई चाहिँ नि दुवैजना दिदी बहिनी अष्टमातृकाको रूपमै पर्ने भन्ने पनि ऊ छ। त्यो सकेपछि उहाँहरू चाहिँ नि आफ्नै रुटमा फर्किनुहुन्छ। अनि त्यसपछि हामी चाहिँ त्यहाँबाट फेरि वल्खु अनि कुटी सौगल, कुटी सौगलबाट आएर फेरि यता सौगल निस्किन्छौँ। पाटन सुन्धाराबाट फेरि चपट जान्छौँ। चपटमा पनि अनि त्यो ठाउँ ठाउँमा पूजा हुन्छ। अनि त्यसपछि सकोबाट भिन्छेबालको रुट हुँदै दुपाट जान्छौँ। दुपाट सकिसकेपछि त्यहाँबाट त्यागल गएर हाम्रो त्यागलको बालकुमारी मन्दिर छ, त्यहाँ चाहिँ खत रोक्छौँ। अनि त्यसपछि चाहिँ हाम्रो एउटा त्यो नेवारीमा चाहिँ बलिपिउ भन्छ, जस्तै यो हाम्रो बालकुमारी माई चाहिँ नि यता पीठ देवी भएर चाहिँ यता बालकुमारीमा छ, साथसाथै यहाँ चिहान पनि छ। अनि रातभरि यो चिहान भएको ठाउँमा चाहिँ नि बास बसेको हुनाले चाहिँ उहाँलाई चाहिँ चोखाउने हिसाबले चाहिँ त्यो पूजाआजा पनि हुन्छ।
त्यसपछि चाहिँ त्यहाँबाट हाम्रो मूर्तिलाई चाहिँ नि उठाएर चाहिँ मन्दिरभित्र विसर्जन गराउँछौँ। अनि हाम्रो यो जात्रा चाहिँ यसरी सम्पन्न हुन्छ। यो चाहिँ हाम्रो माघ 30 गते स्वस्थानी कथाको समाप्ति हुने दिनमा पनि अत जात्रा भनेर हुन्छ, त्यो चाहिँ हाम्रो भइ नै सकेको छ। बालकुमारी जात्रा संरक्षण समिति भनेर यो लगभग 3-4 वर्ष अगाडि मात्रै अब दर्ता भएर हामी यो समितिमा गरिरहेछौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो कस्तो छ भने गुठी भन्ने हिसाब छ हाम्रो। त्यो गुठीमा चाहिँ हामी 8 परिवार छौँ। आर्थिक रूपमा चाहिँ नि हाम्रो 7 नम्बर वडा, त्यहाँबाट हाम्रो अध्यक्षज्यू कुलबहादुर महर्जनज्यूले चाहिँ हाम्रो यो समितिको लागि चाहिँ 5 लाख रुपियाँको अक्षय कोष पनि उहाँले व्यवस्था गरिदिनु भएको छ। साथसाथै 50,000 रुपियाँ नियमित बजेट पनि राख्नु भएको छ यो जात्रा सञ्चालन गर्नुपर्नेकोमा।
यसरी हरेक वर्ष अविच्छिन्न रूपमा बालकुमारी जात्रा संरक्षण समितिले ललितपुर महानगरपालिका वडा नम्बर 7 को समन्वयमा पुजारी लक्ष्मण कर्मचार्य, भाइराजा पात्रवंश, भ्यागुठी, पिलाछे धिमे ग्रुप, गुठी संस्थान ललितपुर, गुइटोल साना गुठी लगायत अन्य थुप्रै समूह र परिवारहरूसँगको सहकार्यमा निस्वार्थ र निष्पक्ष भावनाले पारदर्शी कार्य गर्दै नगरको ऐतिहासिक सम्पदा, कला, संस्कृतिको संरक्षण गर्दै आन्तरिक र बाह्य पर्यटनलाई टेवा पुग्ने कार्य गरी बालकुमारी माईको जात्रा सम्पन्न गर्दै आइरहेको छ।